दुःखै थियो नि त होइन साथीहरू। खेताला पनि गरेँ, 20 रुपियाँ 15 रुपियाँले पनि रोज गरेको है। पैसाहरू अलिअलि दिइराख्ने कोही कोही अब यसो आउँदा होइन, अनि ब्यागमा भेला पार्थ्यो, हो त्यस्तोहरू गर्थ्यो। त्यस्तो खालको थियो।
गहिरो पारे पनि मिलाउँला न।
अब अप्ठ्यारै हुन्छ नि त होइन। अनि माइत घर बस्दा बस्दा पहिला त नेपाली स्कुल हालेको, त्यतिखेर त म त कुट्नु मन लागेको थियो त्यतिखेर त।
आयो होस् है होस्,
कुटुम के भन्यो होइन फेरि
है कुट्नु हुँदैन।
जे भए पनि होस्।
ए होस्।
हो हो।
नाना चप्पल नि चप्पल यहाँनिर चाक चाकमा हान्नु भएको हुँदै थियो।
कस्तो मलाई होला गाई तेरीमा जाठो दुना भएर म हैरान।
जे होला होला। कस अनि 16 वर्षमै बिहे गरे पछाडि कुन चाहिँ बोयफ्रेन्ड बनाउनुहोस् त तपाईँ?
अनि त त्यो
देखेर दिनुभयो बाबा, हाँस्नु भयो आज चाहिँ।
टिकटक बनाउनु भनेको अलिअलि हाँस्नै पनि हुन्न त हौ।
अब हाँसै उठ्दैन त कसरी हाँस्नु हौ? अरू जस्तो नक्कल पार्न जान्दिनँ। हाँसु हाँसु भनेको त भित्र मनबाटै पो आउनुपर्छ त।
अलिअलि त गीत गाउनु न, अलिअलि गीत गाए हुने नि।
गीत गाउन आउँदैछ
अस्ति त गीत गाउनु हुँदै थियो त अन्त,
कहिले?
अनि त अस्ति
त्यो त चिया खाएको बेला अलिअलि हुन्छ नि त, त्यस्तो जोस चढ्छ नि त चिया खाएको बेला।
त्यति बेला त चिया खानु भएको थिएन है। लु कुन चाहिँ गीतमा लु बनाउनु न त, बिहाइन्ड the scene यहाँ हुँदै रहेछ है, भ्लग स्टार्ट गर्नु पऱ्यो भन्न चाहिँ।
होलान् दैवले यो
यो जोडी देखेर
हो त्यसरी हाँस्नु न।
हो त्यसरी हाँस्नु र लु एकछिन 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 एकछिन। मैले मेरो फोन दिएको है यहाँ भिडियो बनाउनुको लागि। अब बाबाको रियाक्सन कस्तो।
यहाँ खोइ यो नलाउने, खोइ पो अन्त नलाउने भनेको।
म अब यो इफेक्ट नलाउनु न बाबालाई, ब्याक गर्नु न हौ। अँ अँ गर्दै कन्दै लु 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 बाबा अलिकति हाँस्नु अरे।
आची इफेक्ट नलाएको त इफेक्ट लगाएर बानी भएछ, कस्तो पो देखियो।
त्यो इफेक्ट बिना बनाउनु न, राम्रो देखिँदैन।
चस्मा टल्किँदो रहेछ
भइगयो।
एकछिन ल।
भएको छैन। बाबा पनि अलिकति स्माइल गरेर बस्नु अरे। उता हेर्नु न,
अब हाँस्नु
बोल्नु भयो भएन भएन, फेरि फर्स्टदेखि। बाबा मलाई यता नहेर्नु न, उता चाहिँ हेर्नु न भनेको।
यी अब
सुरु लु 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 सुरु। बाबा पनि उता हेरेर मस्किनु न, हाँस्नु, मम्मीलाई हेर्नु।
पक्का छिटो भयो नि त।
मसँग फोन चलाउने बानी छैन नि त होइन।
अँ हो हो, आमामा बुढीको सपोर्ट लिइहाल्नुहुन्छ है।
हाम्रो यसो सानो र क्यासेको फोन चलाउने।
लु अब उता मम्मीलाई हेर्नु, मस्किनु। ल यो जोडी देखेर दिनुभयो बाबा, हाँस्नु भयो आज चाहिँ। यो जोडी देखेर मरेलान् कोही त आरिसलाई जलेर। कहाँ हेर्नु भएको बाबा चाहिँ फेरि? दुवैजना पो हेराहेर गर्दै हाँस्ने ओर्ने गर्ने त। अब बाबा उता हेर्नु, उता हेर्नु, हाँस्नु। म आज चाहिँ यहाँ बिहाइन्ड the scene guide गर्नु पऱ्यो गाइज, गाइड नगरी साह्रै भएन। अँ गरेर यो जोडी देखेर हाँस्नु बाबा, हाँस्नु। आयो यो जोडी देखेर मरे होलान् कोही त। खै बाबा र म आज भ्लग स्टार्ट गरौँ। अलिकति जान्नु यहाँ बस्नु यहाँ।
कहिले जाने हौ?
मम्मी हामी क्यामेरामा आइरहेको छौँ, हेर्नुहोस् न। मरे होलान् कोही त आरिसले जलेर पहाडबाट तराई झरेसी। हो हो गर्नु न बाबा,
त्यस्तो हो त छैन है गीतमा,
भन्नु न, हो
त्यो नभएको कुरो।
गर्नु न एकचोटि। म हामीले बनाएको क्या सबै जस्तै पहाडबाट तराई झरेसी।
हो हो, त्यो पनि हुन्छ।
अहिले त के पो मैले नै बिर्सेँ। एनिवेज, छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
फेरि हो हो
लु लु, छुट्नै मन लाग्दैन हो तिमीलाई भेटेसी।
हो हो हो।
हो हो माले हो, हलो जोत्ने साथी हरियो। यो चाहिँ गाउँ न, हरियो छिटो, 1 2 3 गो।
यो डाँडामाथि हलो जोत्ने साथी हो हो तरे हो हो
हरियो र माथि हलो जोत्ने साथी हो माले हो हो तरे।
हो हो भन्ने को हो।
ए त्यस्तो हो। सेवा नमस्ते सबैजना, welcome or welcome back to my channel again. This is me हजुरहरूकै आफ्नै प्यारी सिजलिङ रोहिणी, अन्त यहाँ हुनुहुन्छ सिजलिङ रोहिणीको बाबा रोशन राई।
त्यो भुइँमा झरेर खानु हुँदैन।
आ, कसले भन्नुहुँदैछ? अरू बेला हजुरले खानुहुन्न टेबलहरूतिर झरेको?
होइन, यो चाहिँ भुइँमा झरेको भने पितृको भाग गएको अरे क्या उखिटेर।
अनि अरूले त भन्छ सौताको भाग खोसेको।
मेरो सौताको भाग हो भनेर
चाहिँ त्यस्तोहरू त्यस्तो जे पाए त्यो केही पनि हुँदैन।
पितृको भाग अरे क्या।
त्यो भने म
अब हामी केही नचढाइ खान्छौँ नि त, पितृले नसम्झिकन, त्यही भएर आफै गएको अरे क्या।
कस्तो मिठो
यो त सब भन्ने कुरा न हो, पितृहरूलाई चढाएर चाहिँ खानुपर्छ।
हो, त्यही त चढाइँदैन अनि फुत्लुक्क झार्छ नि त्यो भाग गएको अरे।
अनि कहाँ सबै चढाउनु हो? अन्त रामेन मोमो पिज्जाहरू पितृहरूले खानुहुन्न नि त।
होइन, यस्तो नयाँ न
पितृहरूलाई चढाउने भनेको वाबुमा, त्यो वाबुलाई नेपालीमा के भन्छ अब हाम्रोमा मात्रै हो,
यो मकै भनेको, यो मकै भनेको त नयाँ बाली
चिन्डो
चिन्डो।
हो नि त अहिले त।
ल खै।
चिन्डोमा रक्सी मात्रै चढाउने हो, खानेकुराहरू पनि चढाउनुपर्छ।
यो त नयाँ बाली हो नि त।
नगी फ्याँक्नुपर्छ, नगी फ्याँकेर मात्रै खानु। मलाई आजकल धेरै कुराहरू मन पर्न छोडिसकेको छ है, तर अघि भर्खर खाना खाएर पनि होला खानु मन लागेन। ए यस्तो पनि हो नि त हौ, टक्क त्यो पहाडको पो गुलियो दुध सरीको गुलियो मिठो हुन्छ त होइन, अन्त त्यही भएर क्या।
त्यो दही गिलासमा हाल हाल खाएर जानु पऱ्यो यो ढिलो भयो।
यता पनि मिठो हुन्छ किन भन।
अनि यो के भएको त
अब यो कहिले अहिले भातेको हो कि कति दिन भएको भातेको?
यो भनेको विकासै लोकल होइन।
विकासे?
अनि भाँचेको कति दिनमा व्यापारीले कति दिन ल्याउँछ?
त्यो पनि हो है, नत्र फ्रेस फ्रेस भयो भने चाहिँ अब मिठो हुन्छ। अब हाम्रोतिर कहिले हुन्छ होइन?
यहाँ त लोकल पनि मिठो हुन्छ नि, तर यसो राम्रो छैन।
हामी त ओहो मम्मी हाम्रो त काम पो छ त, लसुन पो उखाल्नु पर्ने छ त आज त।
आपालाई दही खुट्टु त
ए पानी छैन, छिप्पिन दिउँ न।
लु यहाँ बोल्दै बस्नु मम्मी, हजुरकोतिर क्यामेरा फेस भइरहेको छ, टर्न भइरहेको छ।
रिताले हुन्छ भन्छ। सेवा नमस्कार साथीहरू, अनि हजुरहरू के छ खबर हजुरहरूको? हाम्रोतिर त पानी परेर घाम फेरि चर्केर बिजोग छ साथीहरू।
घाम चर्केर दिमाग चर्केर
अनि मकैहरू सबै बिजोगै, खेती किसान गर्ने हामी जस्तो जस्तो साह्रै गाह्रो भयो। मकैहरू सबै मरेर मैले नि अलिकति लसुन रोपेको, अब उखाल्नु कि के गर्नु, अब त्यहीँ पाक्छ होला।
के मऱ्यो यत्रो यत्रो फलै छ त नि।
किन पाक्छ होला भन्नुहुन्छ होला कि साथीहरू? पहाडतिर चिसो, ए पहाडतिर सबै पानी बगेर जान्छ।
हो
यता झापा साइडमा चाहिँ अब सबै पानी जम्छ नि त, पानी अलिअलि जमेपछि अनि केही नै हुँदैन, केही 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 हुँदैन। सब्जीहरू यसो अलिअलि रोपेको पनि त्यो पानी जमेपछि घाम लागेपछि सबै तातेपछि सबै पिल्सेर जान्छ साथीहरू। अनि त्यो भएर नि अब लसुन अलिकति रोपेको उखाल्नु कि के गर्नु, उखाल्नै पर्छ होला।
बोल्दै मेरो साथीहरू भन्नै पर्छ।
साथीहरू
साथीहरू त भन्नै पर्छ नि हो, दही इधर लिजिए।
राईको छोरो जाडो खानु छोडेर दहीमातिर पो लाग्यो।
लु लाग्यो है।
नाकले मात्रै सुँग्छु भन्नु न बरु,
अन्त
सुँग्नु त जसले पनि नाकले नै हो नि त, तर मुखमा चाहिँ हालिँदैन।
सुँग्ने त नाकले नै हो,
खुसु खुसु उयो केराको रक्सी भन्दै ओइ आन्टीको देखेँ खुसु खुसु ल्याउँदै, तर धेर
हो र?
त्यो खुसु खुसुको छैन कि।
खानुहुन्न।
अस्ति सासु आमा आउँदा छवटा बियर ल्याइदिएको, त्यो चाहिँ नास हुन्छ भनेर कराले खाएको नमक हो।
ए गफै त हो सोल्टी, गफै त हो।
नाना र आमाले होस पर्दैन भन्छु कि, अब हामी जाँदा पो कसैले बोकेर जानु होइन, सासु के छोरी ज्वाइँकोमा के लिएर आउनु होइन।
नभए अरूलाई दिउँ भने पनि
अनि नानालाई पनि भनेको बहिनी ज्वाइँको घरमा आउँदा के को कसैले हामी आउँदा पो लु केटाकेटी लु माथिबाट देमाको पनि छोरी छोरी आयो भए पो लु देवा देमालाई भनेर पर्दैन भनेको होइन, फेरि कोमा त हो नि होइन
बिचरा छोराछोरीसँग त कहाँ चाहिँ पैसा हुन्थ्यो र।
कोमा त मान्नुहुन्न।
हुँदैन, होइन हुँदैन, जान माइलीले, उनीहरूले चाहिँ यहीँ छ भनेर यहीँ किनेर गर्नु भनेर आएको होइन, होइन जान माइली कहाँ पाउँछ भन्दै खुसु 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 भनेको भनेको, अनि उहाँ पाउँछ कान्छीकोमा पाउँछ भनेर अनि गएर 6 बोतल हो राम छक्कै परेँ म त।
6 बोतल खानुभयो?
एकै बोतल गर्दै खानुभयो,
आमामा 6 बोतलले त म त बेहोस हुन्छु त।
एक दिन बादमा एकचोटि तिमीहरू 6 बोतल होइन 12 बोतल खाएर तिमीले दिन्छ एकचोटि।
एकैचोटि खानुहुन्न नि त।
त्यति बेला त कहाँ, त्यति बेला त 6 बोतलै थियो हौ, त्यतिमै म ढलेको। कहाँ भन्नुहुन्छ हौ 12 बोतल बाबा, म सक्दिनँ नि।
एउटा मान्छेले धोका दियो भनेर होइन रातभरि राति बिहान बिराम भएर
होइन होइन,
होइन
म त कुट्नु मन लागेको थियो त्यतिखेर त, कुटुम के भन्यो होइन फेरि
होस् है होस्, जे
होइन त्यस्तो हुँदैन।
ए होस्।
भए पनि होस्, अमै नि त्यस्तो भन्नु हुँदैन, उमेरमा हुन्छ त हौ।
यो सबै उमेरमा हुने कुरा हो कि यो त्यस्तो त्यस्तो
अन्त जसको पनि एउटा एउटा सम।
म त त्यस्तो धोका खाने खालको भएन नि त म।
किन भएन?
अँ धोका खाने मम्मी धोका खाने भएन अरे।
होइन कहाँ भएँ म?
अनि फर्चुरामले के गरे त अनि त्यो धोका नदिएको?
ए त्यो त हो नि त, त्यो त कुरा ल्याउँदैछु।
धोकै भनेको त त्यस्तो हो त।
बोयफ्रेन्ड र बुढा भनेको छुट्टै हो नि त, त्यो
त्यही त हो नि धोका। अनि 16 वर्षमै बिहे गरे पछाडि कुन चाहिँ बोयफ्रेन्ड बनाउनुहोस् त तपाईँ?
बनाएको थिएँ एउटा त थियो।
मलाई याद छ, गाउँकै हो, अहिले युकेमा हुनुहुन्छ हो।
होइन, अब बोयफ्रेन्ड भए पनि अब अहिले त भनिँदैन नि त।
कहिले भिडियो हेर्दै भने त त्यो नभन्न, झन् युकेमै त नभन्न,
जो पनि हुनसक्छ नि के त। होस् न त, अनि उहिलेको अन्त के हुन्छ त हौ।
उहिलेको होइन अब। तर अब किन खै, तर म बहिनी मध्ये साह्रै ऊ हो।
राम्री केटाहरूले मन पराएको
अब राम्री नराम्री त अब के हो त्यस्तै होइन, केटाहरूले चाहिँ साँच्ची अति मन पराउँथ्यो।
मलाई याद छ। पछि म भएर पनि त अनि के अरे विदेश गएर आउनुभयो त्यति बेला पनि त अनि म के अरे यस्तो क्या गाइस, मेरो मम्मी चाहिँ विदेश गएर आउनुभयो नि त, अनि घरबाट क्या अब जे भए पनि अब त यङै छ, यङ त होइन अब जे होस् तेरो उमेर छ, बिहे गर, हामी नानी हेरिदिन्छौँ माउली घरमै भनेर त्यसरी अब कोपा कोमाहरूले भन्नुहुँदा पनि मम्मी चाहिँ नमान्नुहुने क्या। तर मलाई याद छ अब कतिले फकाउनुहुन्थ्यो मम्मीलाई चाहिँ।
सबैले बिहे त गर्नु भन्थ्यो, तर म चाहिँ नगर्ने नै भन्छ।
अनि एउटा खोज्दै आएको थियो अरे त
कताबाट
को को खोज्दै,
इलाम त पश्चिमको निरौला कि के के त
निरौला होइन, त्यो त ऊ त इन्डियन आर्मी नै पो त।
होइन हौ, उहाँ पछिको
त्यस पछाडि पछि बाबा आउनुभएको लिनु
बाबा त मलेसिया,
शोभित कि के शोभित निरौला कि के
त्यो त काटै।
त्यो त काटे
हामी यसरी जे छ त्यही लाउँछौँ न, यसले कति काट्यो तपाईँ पातेको पनि त्यहाँ कमेन्ट आइराखेको थियो, राम्रो होइन अरे।
पातेको। मैले कमेन्ट देखेको थिएँ, केही हुँदैन होइन, उहाँहरूले भन्नु पाउनु भयो नि त।
पादेको कसले भन्दा राम्रो होइन, राम्रो न।
त्यो उहाँ दिदीले चाहिँ अरू बेला राम्रै कमेन्ट गर्नुहुन्थेछ, अब कति कुराहरू सबैलाई पच्दैन, कतिलाई पर्छ। पाद्नु is normal no, oh my god.
त्यो अब बोल्दा हामी राईनीहरू त हो नि है, हुन त कति त पनि त्यस्तो गर्छ राईनीहरूको त बोल्दा बोल्दा जिब्रो पनि घरिघरि लटपटिएर चिप्लेर के के बोलिन्छ बोलिन्छ, सबै अनकट लगाइदिन्छ क्या। अनि भर्सक म चाहिँ काटेर एडिट गर्दाखेरि उ गर्न भन्छु, जे छ त्यही, कुनै कहिले त एडिट पनि नगरी लगाइदिन्छ जस्तै लाग्छ म चाहिँ।
उहाँ अनकट भन्नु जान्नुभएछ मम्मीले। होस् न त, अनि बाले हो, त्यही त हो नि होइन, मन पराउनुहुन्छ हजुरहरूले।
अनि त्यो हुनु त हो कि, तर मन पराउने मनपर्छ, तर अब त्यस्तो हो नि त, कहिले फ्यामिली सबै परिवार बसेर हेरेको हुन्छ कुनै कुरा त हो नि त, त्यो त बुझ्न भन्नु खोजेको हो कि होइन साथी हो?
हो हो, आमाहरू सधैँ राइटै हो।
हो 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 भन्नु ल।
हो, सबै कमेन्टमा हो।
त्यो त्यत्तिकै लाग्यो भने त्यो मेन मान्छेलाई पनि थाहा हुन्छ क्या, त्यस्ता नाम कति हुन्छ हुन्छ नि,
को चाहिँ
त्यस्ता नाम फलाना
ए
ए शोभित भनेर, अन्त को शोभित, को शोभित,
फलाना भनेर मेन मेन मान्छेलाई मात्रै थाहा हुन्छ क्या।
त्यो पहिलाको कहानीहरू त के गर्नु बुढा, त्यसो भने त तपाईँको पनि छ नि
त्यही त हो नि मेमोरिज।
मेरो त त्यो त होइन, के थियो, म त छ भन्दिनँ भन्दिनँ।
मेरो बाबाको कति वर्षदेखि लभ पर्न थालेको बाबा? फर्स्ट गर्लफ्रेन्ड कति?
14-15 वर्ष त होला हौ।
राम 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 राम, छि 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 छि, सब बिग्रेका केटाकेटीहरू। म त 16-17 वर्षमा त कसम केटाहरूसँग फाइट खेल्दै पो हिँड्थेँ। हजुरहरू नै रहेछ हौ सबजना।
अब हामी पहिलेदेखि केटा केटी भएर जन्मेको, तिमी पछाडि केटा केटी भएको भने कहाँ मिल्छ?
छ्या हो मम्मी,
तिमीलाई कति 18-19 वर्षमा केटा हो केटी छुट्याउनै त गाह्रो हुन्छ अरे मान्छेलाई।
म त लास्ट जस्तै थियो।
यो त तर साह्रो छुच्चो ऊ हो,
म कस्तो थिएँ भन्नु त मम्मी?
अझै छुच्चो।
लास्ट नि अहिले
सानोमा चाहिँ तर बुझ्ने चाहिँ कस्तो बुझ्ने थियो होइन, अब कुरामा कुरा आयो त्यस्तै आयो होइन। अब उसको अब तपाईँलाई कतिहरूलाई त थाहा छ, कतिलाई त थाहा छैन नि त यतातिर सेकेन्ड बाबा भनेर होइन। अनि पहिला उसको बाबा अब दुःखै दियो भनौँ न होइन, ऊ बाबा हराएर गएपछि 21, 22, 23 वर्ष भयो होला अब त हराएको।
छैन नि, धेरै नि हौ, 24हरू पुगिसक्यो।
ऊ एन्जललाई कति वर्ष भयो? त्यति नै भयो।
ए अँ
भयो होला नि हौ, कति साल त।
हराएर गएपछि धेरै दुःख पाइयो। अब माइत घरमा पनि अब अप्ठ्यारै हुन्छ नि त होइन। अनि माइत घर बस्दा बस्दा पहिला त नेपाली स्कुल हालेको, त्यतिखेर त अब पैसा थिएन। अनि माथि माइली नानाले पैसा उ गरिदिएर म गएको है विदेश।
त्यो त अगाडिको भिडियो पनि छ हौ, यो कहानी नसुन,
होइन
होइन, जस्ट
दुई तिनवटा
कुरामा कुरा।
बुझ्ने कुरा भनेको।
भिडियो
अनि त्यहाँबाट त्यसो भएको कहिले त गर्दिनँ आज त।
हामी यस्तो कुरा कहिले गर्दैनौँ है, कुरा कुरामा निस्केको होइन
अगाडिको दुईवटा भिडियोमा छ।
अनि त्यहाँदेखि ऊ म बाहिर गएर आएपछि मात्रै हो नि त नानीलाई इङ्ग्लिस स्कुल हालेको। पहिला चाहिँ कति बुझ्ने थियो त्यो, कस्तो बुझ्ने साथीहरू। यताउति बजार जान्थ्यौँ होइन, अहिलेकोले त किनिदिएपछि किन्दै किन्दै गर्छ नि त, झन् तैँले बानी पारेर।
सानी।
अनि
यो बुझ्ने भन्ने कुरो चाहिँ नि आफ्नै बाबाआमासँग नभएपछि आफै मान्छे बुझ्ने भइहाल्छ।
त्यहाँदेखि गयौँ। अनि बजार जाँदा पनि अब कति हुन त रहर, मलाई पनि रहर त हुन्थ्यो नि होइन, नानीलाई यस्तो किनिदिनु पाएँ उस्तो किनिदिनु पाएँ जस्तो हुन्थ्यो। अब अहिले पो मामा घरमा पनि अब बस्दै, पहिला दुःखै थियो नि त होइन साथीहरू। अनि त्यहाँदेखि बस्थ्यौँ, खेताला पनि गरेँ, 20 रुपियाँ 15 रुपियाँले पनि रोज गरेको है, 15 अनि 20 25सम्म रोज गरेको याद छ। त्यहाँदेखि चाहिँ अनि बजारहरू जान्थ्यौँ, अनि यस्तो यस्तो किनिदिनु नि भन्छ। अनि म चाहिँ सुटुक्कै कानमा भन्थेँ, कहाँ नानी हामीसँग पैसा छैन, यति मात्रै छ ल भन्दा कति मजाले ल भन्ने, हस् पनि होइन, होइन म ढाँट्दिनँ ल भन्ने मान्ने। अनि पैसाहरू अलिअलि दिइराख्ने कोही कोही अब यसो आउँदा होइन, अनि ब्यागमा भेला पार्थ्यो, हो त्यस्तोहरू गर्थ्यो, त्यस्तो खालको थियो साथी हो। अनि पछि त अब म पनि बाहिर गएँ, पछि त अब उसलाई नि होस्टेलको होस्टेल, होस्टेलको होस्टेल। अहिले पनि दुःख यस्ता कुराहरू त बुझ्ने नै छ। तर साथी हो घरि घरि चाहिँ रिस चाहिँ म पनि होइन, यसको रिस चाहिँ होइन के चाहिँ भयो, मपट्टि जानु नि रिस चाहिँ भन्छु।
यसको रिस चाहिँ
कतिले त मलाई सोध्छ पै तपाईँलाई रिस उठ्छ कि उठ्दैन भनेर, तर उठ्छ नि, म पनि मान्छे त उठ्छ नि रिस त।
हजुर रिसाउनु होइन क्या। यो दुःख चाहिँ नि सपोज मैले त्यो फ्यामिली अरे सरी त्यो लाइफ नजिएको भए नि यस्तो दुःख बुझ्ने पनि हुन्थिनँ होला क्या। मलाई अनि यो बिग्रेको बच्चाहरू हुन्छ नि, कसम भनेको स्पोइल्ड एकदमै ठुलो मान्छेहरू नै पनि कसैले त्यो पैसाको भ्यालु नगर्ने ओर्ने हुन्छ त्यस्तो लाइफमा कति हुन्छ हुन्छ।
कुनै त हुन्छ।
तर मलाई चाहिँ अलिक बुझ्ने भएको भए हुनु नि, यति मान्छेले दुःख पाएर आएको हुन्छ, यो कुराहरू चाहिँ बुझ्नुपर्छ। अब आफू त्यो ब्याकग्राउन्डबाट बिलङ गरेर होला त्यस्तो लाग्छ क्या। तर होइन, सबैले आफ्नो आफ्नो लाइफ पाएको हुन्छ नि त। अब मान्छेहरू यतिकै लग्जरीमा जिएको हुन्छ भने उनीहरूले त्यस्तो कुरा थाहा हुँदैन।
त्यो त हो।
तर पनि जति नै भए पनि मान्छे चाहिँ एकदम डाउन टु अर्थ, एकदम हम्बल हुनुपर्छ जस्तो लाग्छ क्या, कसम भनेको त्यो।
अहिले चाहिँ जोस बुझ्ने छ, सानोमा पनि बुझ्ने त बुझ्ने नै हो, तर रिस चाहिँ खै
अनि बुझ्ने त अनि बुझ्ने त हुनुपर्छ त। अब त्यही भएर म भन्छु हत्तापत्ता रिसै नउठाओस्।
रिस त यस्तो हो नि त, अब सानोमा सबैले कुटिहाल्थे, रिसाउँदैन त। अब त एक दुईजना ढाल्छु भन्ने हुन्छ नि त ठुलो भए, अनि रिस उठेको
होला पनि।
कस्तो हुन्छ अरे बाबा?
सानोमा कोहीलाई जितिँदैन, सबैले कुट्छन् अनि रिस हुँदैन। अब ठुलो भएपछि एक दुईजना त ढालिदिन्छ भन्ने हुन्छ, त्यसले त रिस उठेको नि।
बाबा त के के भन्नुहुन्छ भन्नुहुन्छ, ओ my God. तर यस्तै हो हाम्रो कुराहरू त नि होइन, अफ क्यामेरामा पनि जहिले यस्तै कुराहरू निस्किन्छ, कुराहरू गर्नु जहिले भन्दा नि यस्तो पास्टको कुरा गरेर त के कुरा कोट्याइराख्नु, त्यो कुरामा हामी जाँदैनौँ पनि।
कहिलेकाहीँ
र हजुरहरूले पनि याद गर्नुभएको छ होला, यत्रो वर्ष वर्षमा मैले एकचोटि मेरो पडकास्ट आए पछाडि त्यो कुराहरू निकालेर कुरा गरेँ। त्यो कुराहरू चाहिँ मलाई कस्तो त्यो कन्टेन्ट वाइजहरू हुन्छ नि, कति मान्छेहरूले होइन सरी अब जति पनि गर्नुहुन्छ हजुरहरूले देखाउनु मन छ, आफ्नो कहानीहरू देखाउनु मन छ भने अन रिपिटमा देखाउनु हुँदा पनि केही हुँदैन। तर म चाहिँ आफ्नो चाहिँ
नखानु,
म त कस्तो मिठो छ।
त्यो भनिराख्नु कुरा दोहोऱ्याइराख्नु त्यो गर्नु मन पर्दैन क्या। अहिले चाहिँ जस्ट कुरा कुरामा आएको। तर मलाई लास्ट बुझ्ने थियो हौ, म त्यति चाहिँ थाहा छ, सानैदेखि सबले
त्यस्तो मिठो छ।
अरे के भएर यति गफ हो त?
भन्नुभएको त, किन अरू बेला हुँदैन, कसरी हुँदैन हौ?
अरू बेला लगो लाग्दा देखादेखि पनि हुँदैन तिम्रो मेरो त।
आजकल म तलै मुनि झरेर बस्नु थालेको छु,
अचेल धेरै दिन भयो नि त घर बसेको होइन, फोन आउँदा पनि यहीँ पनि फोन गर्नु,
आज फोन आएन क्या, होइन आज फोन आएन कुन चाहिँ
कुन चाहिँको पनि फोन आउँदैन मेरो।
अरू बेला यसपालि अलिक धेरै दिन भयो।
अरू बेला भात खान आएछ, भात खान अप्सरा भनेर एकछिनमा खान्छु, हर्केसमा राखिदिनुपर्छ, हिँडिहालिन्छ। लगभग कति दिन 4-5 दिनसम्म हाम्रो भेटघाट पनि पो हुँदैन त देखादेखि।
त्यति साह्रो त नभन्नु न। अस्ति अस्ति चाहिँ के हुन्थ्यो भन्दा माथि कोठा शीतलै,
ला धोएर भोक्ताएको थियो।
रुम शीतलै हुन्थ्यो होइन, अनि म माथि माथि हुन्थ्यो। अब अहिले चाहिँ माथि भन्दा यहाँ मुनि शीतल हुन्छ नि त, अनि यहाँ दिनभरि बसेर रुममा पनि केही गर्ने होइन, मेरो काम गरिबस्छु के केहरू यताउता। अनि अहिले चाहिँ मुनि नै झर्न थालेको छु क्या, बिहान कोठा सोठा सलक्क पारिहाल्छु हो, पोचा सोचा लगाएर टलक्क पो छ नि फेरि रुमहरू त। हेर्नु जानु त बाबा, कसम नि मम्मी टलक्कै छ।
त्यो चाहिँ अस्ति म ऊ आउने दिनमा सनक्क पारेको थिएँ नि त, अनि यस्तो राख्नुपर्ने रहेछ भन्ने भएछ अहिले चाहिँ।
म किन साँच्ची भनेको एक हप्ताहरूमा एकचोटिहरू मात्रै पोचा लाउँथेँ कि, अहिले त झन् सनक्कै। अब त्यस्तो फोहोर पनि
जहिले पुछ्यो भने मैला हुँदैन त।
हुँदैन क्या, हुन चाहिँ, तर पनि
फोहोर माथि हुँदैन, एक्लै जाने के को फोहोर हुन्छ?
हो त्यही भएर म एक हप्तामा एकचोटिहरू मात्रै हो।
त्यही लुगा कपडा चाहिँ समेटेर राख्यो भने त्यतिकै सफा देखिहाल्छ नि।
अब एक दिन यो सबै त्यो के अरे दराजको लुगाहरू पनि समेट्नु पर्ने छ।
त्यो मेची फर्निचरको मान्छेले फोन त म बोल्छु,
फोन लगाएको दिदी एक हप्ताभित्र हुन्छ भने, अब एक हप्ताभित्र भएन भने चाहिँ अब चाहिँ
भइगयो त, मान्छेले त्यति प्रेसर दिनु हुँदैन।
झन् म बोल्छु भनेको होइन।
त्यति साह्रो प्रेसर दिनु हुँदैन त हो कि। अब आफ्नो आफ्नो समस्या,
कति भयो त लु त, कति भयो, वर्ष हुनु लागेन।
अब यही मात्रै काम हुँदैन बिचरा उनीहरूको।
सबैको आफ्नो आफ्नो काम हुन्छ, त्यही भएरै बुझिदिएको हो। एक हप्ताभित्र हुन्छ भनेको छ, अब हेरौँ न होइन गाइज,
अनि त्यसको डिजाइन चाहिँ सुरु गर भन्नु न, एक हप्ताभित्र हुन्छ भने मलाई नै रिस उठिसक्यो।
ठिकै छ। अब हजुर त नरिसाउने मान्छे पो भन्नुहुन्थ्यो अघि भर्खर भन्नुहुँदै थियो तपाईँलाई रिस पनि उठ्छ भनेर मान्छेहरूले सोध्छ भन्नुहुँदैछ। गाइज हाम्रो यस्तै हो गफ काफ भनेको होइन।
कतिले सोध्छ त
ए आज त टपिक पनि यही रिलेटेड राख्नुपर्छ कि के हो। म बाउले छोडेर गएपछि म यस्तो बुझ्ने भएको थिएँ अरे।
गफ गफ।
जे छ त्यही गफ काफ होइन, तर
त्यो बाबासँग सँगै हराएको मान्छे चाहिँ आएको छ अरे त फेरि।
उयो होइन।
अँ, आएको छ अरे।
फेरि जानु भयो अरे त फेरि आफ्नो ठाउँ हो र, सँगसँगै हराएको होइन,
अँ, अहिले त घरमै बस्छ अरे।
दुईजना हराएको।
दुईजना होइन, एकै साल चाहिँ हराएको होइन, तर छुट्टा छुट्टा।
एउटै सालमा हराएको।
अनि उयो भाइ विदेश गएको रहेछ बुहारीसँग, ए मजाले काम गर्दै बस्छ भने त आमाले।
बिचरा राम्रै त हो नि, आफ्नो आफ्नो भाग्य हो।
अँ।
ल गाइज, अब चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ। पानी परेर तर कस्तो क्लिन चाहिँ भइरहेको छ है, हिजो अस्ति पानी परेर कि। अनि यहाँ मम्मीले के भन्नुहुँदैछ मैले बुझिनँ, अब मम्मीकै मुखबाट सुन्नुपर्ने हुन्छ। के चाहिँ बोरामा माटो भर्ने अनि के अरे मम्मा,
बोरामा माटो भरेर तरुल रोप्ने।
कहाँ रोप्नु?
यी अस्तिको नि, अस्ति खनेर आएको।
अब यसलाई फेरि रोप्नु? यो बोरा चाहिँ कहाँ भर्नु? ए बोरामा चाहिँ कहाँ उयो भर्नु?
माटो भर्नुपर्छ हो। यहाँ उम्रिसकेछ, उहीँ पनि छ।
अब चाहिँ यहाँ बारीतिर है, MNOP बारीमा कोपी हेर्न जाँदा पुलिसको टोपी। हे हामीले त अन्त उयो पो गर्ने भनेको थियौँ त, लसुन उखाल्ने पो भनेको थियौँ त आज त।
अब खोइ फेरि घाम लाग्दैछ, एक दुई दिन होस् होला भनेको।
अँ ठिकै छ, तर पानी परेर है पुरा उयो भएको थियो नि त। यो के गर्नु, झार उखेल्नु सघाउनु कि केही गर्नु पर्दैन?
होइन, उयो माटो उचालिँदैन। के गर्नु गर्नु,
यो हाम्रो लसुन हो कि गाइस बारीमा, तर नि उखाल्नु लागेको थियौँ होइन, तर होइन ठिकै छ त मम्मी, पुरा पानीमा डुबेको भए पो कुहिन्छ यताउता भन्ने हुन्थ्यो त, अनि पानीमा डुबेको त छैन त त्यस्तो।
पानीमा डुबेको त छैन, त्यही भएर त के अलिक दिन छोडौँ कि।
यो चाहिँ हाम्रो घरकै बारीमा हो, छोडिदिनु एक दुई दिन, त्यस्तो छिपेको पनि त छैन नि त मम्मी लसुन।
कलिलै छ र त।
फेरि कलिलो भएर एक दुई दिनमा कुहियो भने चाहिँ अस्ति उखेलेको भए हुन्थेछ भनेर भन्नु होला नि, तर नकुहिनु पर्ने हो। अब पानी पऱ्यो भने चाहिँ उखेलिदिइहालौँ ल, कि के भन्नुहुन्छ? म पनि यस्तो बाक्लो लामो बाउलाहरू लगाएरै बस्नुपर्ने रहेछ जहिले। मैले यो हिजो लगाएको नि त, अनि हिजो लगाएँ, खै घर बाहिर पनि निस्किनँ, यत्तिकै ओऱ्यो ओऱ्यो, अनि फेरि बिहान यही लगाएको। अब त्यस्तो घाम त लागिरहेको छ तर हावा चलिरहेको छ नि त मजाको कि, अनि अलिकति त डढिँदैन होला होइन। म कस्तो केही सेभै गर्दिनँ हौ, कसम भनेको, कस्तो हुन्छ एक दुई दिनमा पो त। तर अब चाहिँ हजुर
के निकालिदिनु कि कुन छ नि त, कुन त हो र।
कुनी त कुन्छ है, के गरौँ गाइस। अस्ति पानी परेर पुरा भिज्नु चाहिँ भिजेको छ, तर कुहिँदैन होला हौ मम्मी। आइ कुहिए पनि कुहियोस्, अब बजारबाट लिएर खाने नि, तर यत्रो मेहनत फेरि। क्या करू हाय कुछ कुछ होता है।
झारहरू निकाल्।
वरपर चाहिँ यसरी छ क्या गाइस, सुपारीको रुखहरू छ कि योहरू, यसले गर्दा कस्तो राम्रो देखिन्छ हौ। झन् त्यो वेदर राम्रो, आकाश खुलेर दामी भएर हुन्छ नि, क्या दामी देख्छ। अनि हल्का हावा चल्नुपर्छ हो, कस्तो दामी देख्छ। अब मलाई त मनपर्छ। अम्बो मेरो झ्याल टल्किरहेछ माथि। भयो के गर्ने?
मच्छरले टोक्यो अब म फेरि लुगा फेर्छु नि त।
ए म त फेर्दिनँ नि त, भोलि बिहान टक्क सावर लिँदा मात्रै अब खेलिदिनुपर्छ।
यो काँक्रो पनि बिचरा
काली काँक्रा छ कि छैन हौ? काली काँक्रा पो मिठो हुन्छ त
अब यो काली काँक्रै भनेर रोपेको,
मामा, खेलिदिनुपर्छ कि नै?
त्यो भएर त बोलाएको त।
ए हो, ओके बस ल।
फेरि एकछिनमा एक बोरा त्यति पुग्छ होला।
भयो ल।
त्यही बसेर न म पुऱ्याएर आउँछु लुगा।
ए यहीँ बस। ए ल, मम्मीले यहाँ पुऱ्याएर पनि आइसक्नु भयो होइन। अनि मैले भनेको म माटो हालिदिन्छु बोरामा होइन। मम्मी त जान्दिनस्, त सक्दिनस्, त नगर, यसरी नै जिन्दगी कट्ने हो त साथीहरू। ला हौ मच्छर पनि मासला।
मच्छरले साह्रो टोको, छिटो न आथा।
बे रातो कमिला पनि रहेछ। रातो कमिला चाहिँ मलाई मन नै नपर्ने भनेको मच्छर, अनि त्यस पछाडि यो कमिला, कसम भनेको मन नै पर्दैन। कस्तो टोक्छ, कस्तो चिल्छ,
टोक्ने चिज चाहिँ के चाहिँ मनपर्छ?
टोक्ने चिज अब मन पर्दैन, फेरि दिमाग बेसी चलिहाल्छ।
लु छिटो न यहाँ माथि माथि। भरेछ रोशनी बहिनी।
अनि यहाँ माटो हाल्छु भनेको नगर अरे।
हजुर, लसुन त उखालेको
यो माटो हाल्नु चाहिँ कसलाई आउँदैन हौ मम्मी, म हाल्छु भनेको हौ।
एक दुई दिन राख्नु पर्यो भनेको बाक्लो हुने हो कि।
एक दुई दिन राखौँ भनेको।
लैबरी लै लैबरी लै गाउँको केटी सबैलाई उडायो झुल्के ड्राइभरले लैबरी लै लैबरी लै लै लै। थाहा छ यो लिरिक्स चाहिँ होइन नि, तर म कस्तो लिरिक्स बनाइदिन्छु आफ्नै। माथि माथिको मात्रै गर्नु होइन त,
गहिरो पार्नु हुँदैन नि त।
गएर पारे पनि मिलाउँला न। माथि माथिको यसरी निकाल्नु सी कस्तो अप्ठ्यारो हुने रहेछ।
ऊ ढङ्ग हुनु पऱ्यो नि, कता अप्ठ्यारो।
ए हेलो, ढङ्गको कुरा नगरौँ होला हौ।
ऊ हातमा मैला लाग्छ कि भनेर।
त्यस्तो होइन हौ, यसरी गर्ने हौ, मलाई थाहा भइसक्यो। अलिकति यसो दिमाग घुमाएर गरौँ भनेको त, ए अल्छी पाराको गरौँ भनेको त होइन पो। जे भए पनि गाउँमै काम गरेर हुर्केको होला हजुर विदेशमा हुनुहुँदाखेरि।
त्यो त पर हो। अब यहाँको यहाँ यताको अलिक डाँडा छ
त्यो मैले चाहिँ टक्क टक्कले उयो गरेर गरौँ भन्ने पाराले गरेको थिएँ कि, तर त्यस्तो हुँदैन त ठिकै छ। खै हजुर त भ्लगर होइन अनि
के
के अब मेरो छोरीले के गर्दैछ कसो गर्दैछ बोल्नु पो पर्छ त।
अब हेरिराखेको छु नि। ल है साथी हो, हेर्नु है मेरो छोरी पनि आज म अस्ति अरू बेला नि तरुल बोरामै रोप्थेँ, अनि अस्ति खनेर खाइयो, अनि फेरि आज रोपिदिउँ भनेर साथी हो माटो र मल मिक्स गरेर चाहिँ रोपिदिनु पर्ने छ साथी हो। के गर्नु र,
त्यही भएर मेरो छोरीले सघाउँदैछ।
म आफै गर्छु भनेको होस् होस्। छोरी यत्रो ठुलो छोरी हुँदा के मामुलाई दुःख भनेर खन्नु थालेको, खै पारा ल्याउला जस्तो भएन है साथी हो।
जसरी भए पनि गर्दैछु त,
लु पुग्छ होला अब त, माथि पनि छ नि त।
भयो त अब यति।
यहाँ कति मलिलो माटो छ त।
माटो चाहिँ मलिलो रहेछ हौ।
अस्ति अनि मल कति त्यो एक ट्र्याक्टर मल किनेकोमा त्यही त, अनि सब्जीमा म फुलतिर यसो फलफुलतिर।
भयो साथीहरू भयो। म आइरहेको छु कि छुइनँ नि?
एकदम एकदम एकदम।
एकदम घचेटिदिउँ। हाइसे यो फरु हाम्रै होइन, लगौँ। म त किन्नु पर्यो भनेर अस्ति सोच्दै थिएँ।
होइन
अनि अरू बेला लौरानी ठुलो मम्मीको माग्नुहुन्थ्यो त।
सजिलो छ अनि
ए चल्दै सीताराम, हिँड्नु न छिटो।
तरुल रोप्नु भनेर अस्ति खनेर खाइयो, अब रोप्नु पर्यो नि छिटो।
ल ल आजै रोप्ने?
अब रोप्नु दिनु।
कसले बोलाएको बोलाइ हुनुहुन्थ्यो त्यहाँ? जानु पनि भयो। ए उहाँ हुन्छ। ए आमा आउनु भएको रहेछ। माटो लिएको हौ आमा, उयो रोप्नुको लागि क्या, तरुल रोप्नुको लागि। सन्चै हुनुहुन्छ?
सन्चै छु।
सन्चै हुनु पर्यो नि।
कति हेर्नु मन लागेको थियो, हेर्नु पाएँ।
हेर्नु मन लागेको थियो।
अँ।
म घरमा त हुँदिनँ आमा त्यति धेरै आजकल।
हजुर।
गाइस कतिले कहिले कहिले सोधिराख्नु भएको छ, हजुरलाई पनि सोध्नुहुन्छ नि यहाँ क्या, अहिले पहिला तिमीले हेल्प गरेको आमा, सहयोग गरेको आमा कस्तो हुनुहुन्छ अहिले भन्नुहुन्छ कि, अहिले त ए ठिकठाक तन्दुरुस्त भनेर है, अहिले त ठिक हुनुहुन्छ नि त।
हजुर। हजुर।
एकैछिन ल आमा, म उता गएर आइहाल्छु। ए यो के छ मलसँग मिसाउनु भएको? ए उयो यस्तै नै सजिलो हुन्छ, रोपिदिनु पऱ्यो होइन त। किन तरुल कतिलाई त्यो तरुल क्या मन पर्दो रहेछ नि, अस्ति मैले भ्लगमा देखाएको थिएँ नि, कस्तो फेभरेट हो भनेर भनिराख्नु भएको थियो। म हालिदिउँ
के
माटो?
उठ न अब हात
भर्खर हात धोएर आएको थिएँ कि फेरि।
अब हात खुट्टा।
हाम्रोतिर तर घाम लाग्दा नि हावा चल्यो भने चाहिँ शीतल हुने क्या है मम्मी। यहाँ हावै चल्दैन घरिघरि।
थियौँ अनि कस्तो मजाले फलेको थियो, अनि फेरि रोप्न आँटेको।
आमा छोरी भएर रोपेको तरुल कस्तो चाहिँ हुँदो रहेछ है।
हाम्रो त छैन नि।
पुग्नु पर्ने हो।
अलिक रुङ्सु न मनीमा ठेन्टुकी ठेन्टुकी।
मम्मीले के भन्नु भने अलिक हल्ला न, उठाएर उठाएर भन्नुभयो।
अनि थाहा दिन्छ नि।
सबैले त भाषा त बुझ्नुहुन्न नि त हौ, ट्रान्सलेट गरिदिनु पर्यो नि। अब हामीले अस्ति लिएको मल पनि सकेछ है।
पर बोरामा उठाएर राखेको थिएँ।
ए
अब पानी हुन्छ नि।
एक बोरा त पुग्छ,
ल के लाने? ल आयो ल।
पुग्नै रहेछ एक बोरा अझ। यति पुगेन भने फेरि बारीमा लिन जानु पर्छ क्या। ए माटै माटो छ के हो, जय माटो जय देश। पुग्यो मम्मी। मान्यो नि मायाले मार्यो। मुनिबाट बोक्छु होला हौ।
ए नि
हाम्रो सनामा डार्लिङ आइहाल्यो नि, एक्लैले सक्दैन होला। ए इजी पिजी।
पोहोर पनि मजाले फलेको थियो, यहीँ राखिदिउँ न हो, त्यसमा
ल है साथीहरू, च्याट्टा लाएर।
ल हो हुन्छ।
ल thank you सनामे। अब त्यहाँ माथि माथिबाट लगाइदिनु, मलाई त आज भोक पनि लागेन हौ।
लु अघि मकै एक क्रास खाएर
एक रास त्यो एउटा त खाएँ नि, एउटा घोगा। खै त मम्मी अन्त त्यसको बिउ चाहिँ
पर राखेको छु।
अनि कायाङ्गी तर देम सानो ए म लोकना
लिटमा डिङमा डो.
ए भन्ने ए मोन्टिकाङ्गी छिटमा डामा ए पुरे मुमा
पनि हाल न, एउटा झ्याङ हुन्छ मेरो पनि।
यहीँ छ दुईटा
हालिदिइराख न, केही हुँदैन, आँखा मुस्लिएर
सानो छ नि त बोरा,
जबरजस्ती हाल्नु हुँदैछ आमाले।
यहाँ टुस्लिन्छ होला।
ए लाग्यो लाग्यो चिप्ल्यो।
गाइस दुईजना स्कुलबाट आइसक्यो। हिजो मिरियाले डेन्जर कुटा खाएको थियो नि, थाहा छ गाइस होइन?
यसरी हान्दा चाहिँ कि कुनै कुनै बेला चाहिँ कि भक्कबाट आँखा यस्तो फुस्सुर बनाएर मैले यस्तो गर्नु, अनि काबु भएर फुस्सुर यस्तो बनाउनु।
आँखा झिमझिम भयो भने चाहिँ, आँखा झिमझिम भयो भने
अनि यो पनि यही छ नि त, गल्ती त खतरा यसकै हो नि त, त्यसरी नै गर्ने हो गाइस।
गल्ती कसको?
यस्तो अरे कि उसको मम्मीको मोबाइल लिएर टोइलेट पसेछ होइन, अनि त्यस पछाडि मम्मी चाहिँ बाहिर मोबाइल कहाँ छ कि कहाँ छ भन्दै होइन, अनि ऊ चाहिँ भित्र मस्त छ।
खोज्छु छैन रे। अनि मिडिया मोबाइल लगिस् भने नि होइन भन्छ अरे, ढोकै खोल्दैन अरे, अनि थाहा दिएन त
अनि हो आफ्नो चकचकले अनि कुटे,
अनि एक घन्टासम्म टोइलेटमा बस्दा कस्तो खुट्टा पनि नदुखेको,
कहाँ बस्छ?
त्यही त टोइलेटमा गई गई पो हौ अझ
म उभि उभि मोबाइल चलाउँदै, म उभि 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 मोबाइल चलाउँदै।
फोटोकपी फोटोकपी फोटोकपी।
फोटोकपी अरे।
खतरै जस्तै छ नि।
म चाहिँ एक घन्टा चाहिँ गर्दिनँ है,
आमै
एक घन्टा चाहिँ थिएन,
गर्छु र
तर नि मोबाइलको बारेमा यसले नै कुन दिन खान्छ त्यो मेरो ऊ प्याटर्न फेर्नु पर्नेछ।
त्यो 10 मिनट पनि भएको थिएन। म प्याटर्न होइन हौ, लक।
ए लक
मामु चाहिँ अघि
प्याटर्न पनि हो।
प्याटर्न पनि हुन्छ लक लक
14-15 भन्दो रहेछ, म त बाबाको पो लास्ट नम्बर भनेर। अस्ति पनि होइन, लक फेर्नु भएको छ, कहाँबाट थाहा पाएँ थाहा पाएँ।
म चेन्ज गरिदिए पछाडि थाहा पाउँदिनस्। अन्त
अहिले उसको पढाइमा अलिकति सुधारिएको छ, अलिक ऊ भएको छ कि, तर मोबाइलमा यसको म
कुडाइ खाइयो है डेन्जर। तर म त सेम हो, उस्तै हो, सानोमा पनि
कति रहेछ
लाग्ने क्या।
डेन्जर खान्थेँ हो खानु चाहिँ।
त जतिको चकचके चाहिँ होइन।
मेरो आइडिया हो।
म पनि त नाना आएर चकचके भएर ल नाना, चप्पल नि चप्पल यहाँनिर चाकचाकमा हान्नु भएको।
ओ प्लिज तैँले केही खाँदिनस् कुटै। कहिले हान्नु भएको?
कति 11 चप्पल कति अरे?
अस्ति नै।
11 चप्पल।
10 कि 11 चप्पल
किन
उयो गरेर नखरा।
मुखमा केही लागेर
नखरा गरेर? कसले गर्नु भन्यो नखरा? म मेरो अगाडि त झन् आँखा झन् म याद गर्दैछु नि, म त यस्तो पिट्छु कुन दिन। यत्रो कति वर्ष पुगेछ नि?
सानै
म 10।
10 वर्ष होइन? 10 वर्ष पुगिँदा एकचोटि पनि कुटाइ खाएको छैन कि फेरि मेरो खान्छ होला।
सानै त नखरा गरे जे गरे यिनीहरूको छेउमा नगर्नु, मेरो छेउमा गर्नु ल।
हजुर। अनि बाबाले पनि होइन सुत्दा बाबा सुत्नु भएको थियो, अनि बाबाको थोरै मासु चेपिदिएछु होइन, अनि फेरि माम्पागारू भन्ने उचालेर बसाइदिनु भयो।
245।
ए मेरो यो त मेरो सामान पो त, दिनुभयो पैसा?
छैन।
ए मेरो सानी यहाँ के बनाउनु हुँदैछ? आफै के बनाउनु लाग्नु भएको यो?
नाना मकैमा अमिलो नुनहरू हाल्नु।
मकैलाई पनि काटेर साधेर। हजुरलाई चाहिँ यस्तो के केहरू बनाउनु चाहिँ कहाँबाट आउँछ हौ?
नाना आफै सिक्छु,
आफै सिक्नुहुन्छ? आम्मामा आम्मामा, त्यसरी म काटिदिउँ? म गरिदिन्छु।
अलिकति खानु।
म चाहिँ यहाँ छोडाइदिँदैछु है सानीको कि। यो त अनि नकाटिकन छोडाउँदा पनि हुने रहेछ त सानी।
नाना अनि के होइन, आज फर्स्ट टाइम होइन बाबाले हाँसेर माउसीलाई टिकटक बनाउनु।
हजुर। टिकटक अघि पोस्ट भइसक्यो नि त कि, यो त अघि पनि भन्दै थियो त। सक्नुभयो? मिठो जे पनि सानो हो। यसो रहेछ। धनियाँ हाल्नुभएछ, प्याज, नुन, हल्का तेल पनि हाल्नुहुन्छ, नहाल्नु तर होस्।
नाना अमिलो।
कागती। राम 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 राम। हेर्नु गाइस, को आउनुभयो आज?
सेवा।
बाटो बिराएर आउनुभयो कि क्या हो?
हट, के को हुन्छ नचाहिँ के दुई पाइलाको बाटो।
अनि कहाँ चाहिँ हराउनु भएको त अन्त?
अहिले म अलिक बिजी भएको छु हल्का।
तर साँच्ची त्यो चाहिँ मलाई याद छ कसम, तर दुध नै दुध धोएर आउनुभयो हो हातमा। हो, म चिया खान आउनु पर्यो एक दिन भाउजूकोमा।
आउन नि बिहान, आउनु बिहान, बिहान आउन बिहान।
होइन मलाई याद थियो अब बिजी हुन्छ म त अस्ति बिहान बिहान उठेको बेला आउँछु ल।
ल एकदम फुल।
सन्चै हुन्छ? ओ my गड भाउजू।
तपाईँ चाहिँ यहीँ पो हुनुहुँदो रहेछ बरु, काठमाडौँ लाग्नु होला भन्दै थिएँ।
अँ फोन छ? एउटा के पोस्ट पठाउनु भएको रहेछ नि हजुरले, त्यो केटीले त्यो मान्छेले मलाई ब्लक गरिरहेछ, मलाई कतिले ब्लक गरिरहेको हुन्छ त। त्यस्तै राम्रो कि राम्रो चाहिँ अब कोही मान्छे मन परे यहाँ मम्मीसँग आउनु त। मेरो बहिनीहरूले पनि कति भिडियोहरू के केहरू पठाइरहेको हुन्छ, युजर not त्यो अकाउन्ट not found कि के भनेर पठाउँछ, त्यो भने चाहिँ उनीहरूले ब्लक गरेको क्या, आफूले ब्लक गरेको छ भने चाहिँ आफूले ब्लक भनेर देखाउँछ, अनब्लक भनेर। त्यो मान्छेले ब्लक गरेको रहेछ क्या। अनि त्यो राम्रो पनि हो, किनभने म त्यही भन्छु मान्छेलाई बेसी जे पाए त्यही भन्नुभन्दा बरु कोही मान्छे मन पर्दैन भने सिधै ब्लक अप्सन छ, ब्लक गर।
अँ ठिक हो अन्त,
म पनि गरिदिन्छु कसम भनेको, कतिजनाको कमेन्ट मन परेन भने सिधै ब्लक गरिदिन्छु, त्यो इजी अप्सन हो क्या। अनि जुन मान्छेको पठाउनु भएको थियो नि पोस्ट, मलाई ब्लक गरेको रहेछ, मैले देख्नै पाइनँ।
ठिक्क पऱ्यो त्यसो भने छोडिदिनु, हल्का रमाइलो मात्रै थियो।
हल्का रमाइलो राम्रो हुनुहुन्छ अनि सन्चै हुन्छ।
अँ सन्चै।
हल्का रमाइलो।
अनि एउटा सानो केक काटिदिने अरे, अनि माइजूले पनि बोलाएको होला त होइन।
अँ
अँ
अनि उयो अलिकति उयो मेमनाको
सानीलाई लिएर जानुहोस् न म आएर खा कट कट। ल गाइस, माइली भाउजू नि आउनुभयो, कति सोध्नु हुँदै थियो जे होला होला,
मस्त मलाई होला गाई तेरीमा जाठो दुना भएर म हैरान भएँ।
कसम भनेको कति भयो नआउनु भएको।
जाठा घाँस काट्न जा 7 बजी 6 बजी आइज, अनि 4 बजी गाई दुनु एकछिन मुत्ने
घाँस।
तर होइन होइन, त्यो लाइफ ठिकै छ नि, हो कि नै भन्नु त भाउजू?
पनि। यो अब यो चाहिँ मलाई साह्रै रिस उठ्यो न, यसो यसो हुन्छ,
साह्रै बिजी भन्दा होइन, ए सरी, साह्रै फ्री हुनुभन्दा त बिजी भएकै राम्रो नि त।
घुम्न डुल्न पाइएन बुइनी, अब मुस्ताङ सुस्ताङ जान पाइएन, अब
अलिक गोरी पनि हुनुभएछ।
किन?
गाई कसले दुइदिने अनि के अनि बुढाले धुन नसक्ने भयो नि।
ए अरू त जान्छ नि त होइन।
अनि कति यो घाँडो चाहिँ भइरहेछ मलाई।
अनि फेरि एक हाते भएछ नि, एक हाते भयो भने सबसे नराम्रो।
अँ घाँडो चाहिँ भएको छ मलाई।
ला ला, ए डुलेर छैन, हिजोको भ्लगमा हजुरले भन्नुभएको थियो नि हामीलाई तिमीलाई जस्तो हो अरूलाई जस्तो हो, हामीलाई डाइरिया साइरिया हुने भनेर कमेन्ट लेख्नु भएको थियो पहिला हजुरलाई।
एक हाते के एक हाते डुँडे रहेछ,
माथि ससुराली घर जाँदाखेरि छेरपट्टि चलेको होइन, यत्तिकै याद हुन्छ क्या मान्छेहरूलाई देख्नु
के अरे?
चिसो लागेर नि।
अयो अस्ति नै क्या मामा घर हिजो बाबाले भन्नुभएको थियो नि त हिजोको भ्लगमा, अरूलाई जस्तो हो मलाई डाइरिया साइरिया हुने भन्दाखेरि नि उहाँलाई पनि डाइरिया भएको होइन मामा घर जाँदाखेरि।
के अरे? ए
बुढी अनि आउनुहुन्छ होला नि त एकछिनमा, एकछिनमा आऊ ल।
अहिले त आउँदिनँ, चिया खानु चाहिँ आउँछु भोलि पर्सितिर, म त केक खाँदिनँ। अहिले चाहिँ हामी खाना खाइसक्यौँ। अब मम्मीको पालो के भन्छ माथि फुलमा पानी हाल्नु हुने, अनि म चाहिँ डेक्ची ड्राइभर। ल गाइज, मेरो भाँडा पनि सबै माझिसकेँ, अब चाहिँ भ्लग एन्ड गर्ने टाइम भइसक्यो। अनि मेरो कस्तो यो नि होइन, कमेन्ट पढ्ने चाहिँ खालि एन्डिङमै हुँदो रहेछ कि म स्टार्टिङतिरै पढ्छु कि त बिचतिर पढ्छु, यताउता जति बेला भने ऱ्यान्डमली पढ्नु पऱ्यो भन्छु, बिर्सिहाल्दो रहेछ। भोलिदेखि चाहिँ त्यसरी गर्छु। अनि मेरो भ्लगको अब सेड्युल चाहिँ मैले के गरेको छु भन्दाखेरि 6 बजे गरेको छु है। पहिलातिर 5 बजेहरू गर्थेँ, 6 बजे 7 बजे के के हुन्थ्यो, अनि ऱ्यान्डम पनि भइरहेको हुन्थ्यो नि त। तर अहिले त अब एक्स्ट्रा भ्लग भइसकेपछि अन टाइम हुन्छ। मेरो हिजो पोस्ट गरेको भ्लग पनि अस्तिको दिनै रेडी भइसकेको थियो क्या। अब यो पनि आजै एडिट गरेर सुत्छु, तर म 6 बजे पोस्ट गर्छु हस्। अब किन भन्दाखेरि अब लामो लामो दिनहरू पनि लम्बिँदै जान्छ नि त कि, अन्त त्यही भएर अन्त 3वटा कमेन्ट चाहिँ पढिहाल्छु। रेजिनाजीले लेख्नुभएको छ 9:22मा, अम्बो बम त खतरा पड्क्यो त बाबाको, यहाँसम्म सुन्यो अरे। त्यो बिरयानी खाँदै गर्दाको म चाहिँ अनकट भ्लग हालेको थिएँ नि त र कि, अन्त बाबाले पाद्नु भएको थियो होइन, त्योहरू पनि मैले कट गरिनँ, एडिट पनि गरेर निकालिनँ। अनि यत्तिको चाहिँ थाहा हुन्छ कि लाइक 9:22मा यत्तिको जेन्युनली लाइक स्किप नगरिकन हेर्नुभयो भनेर चाहिँ थाहा हुन्छ क्या। सो मैले यो कमेन्ट पढेको, बम त्यहाँसम्म पनि सुन्यो अरे। अन्त अर्को कमेन्ट is from take तामाङजी, उहाँले लेख्नुभएको छ बिरयानी हेर्दै मिठो थियो, यम्मी अरे। Thank you so much. सायद उहाँ मेरो रेगुलर भ्युवर पनि हुनुहुन्छ, कमेन्टहरू गरिराख्नु भएको हुन्छ, मैले देखिरहेको हुन्छु। मिठो पनि भएको थियो होला। अन्त अर्को कमेन्ट is from कल्पनाजी, उहाँले लेख्नुभएको छ मलाई त तपाईँले पकाएको खान मन लाग्यो, आउनुपर्छ जस्तो दै, हजुरको भिडियो सबै मनपर्छ, हजुरको भिडियो नहेरिकन निन्द्रै लाग्दैन, खै के भएको भएको, मेरो नाम सपना हो। म घरिघरि यो पुरै अब हामी नेपाली हो, सबै सरर पढ्नु आउँछ नै होइन, तर कतिवटामा चाहिँ वरपर हुने क्या। ओके मेरो नाम सपना हो भन्नुभएको रहेछ, तर त्यहाँ नेम चाहिँ कल्पनाजी हुन्थ्यो। सपनाजी तपाईँ टेन्सन नलिनुहोस्, म सधैँ नै भ्लग हाल्छु, भ्लग हाल्न भने पनि तपाईँको सपनामा आएर भेट्छु है त। अनि thank you so much for all the love and support. सधैँ पनि हजुरहरूको कमेन्टहरूको लागि धेरै धेरै धन्यवाद। सबै कमेन्टहरू म सरर पढि नै राखेको हुन्छु। अनि आजको भ्लग पनि हेरिहाल्नुभयो होला घरमै। अब भोलि चाहिँ मेबी अब केही गेम धेरैले भनिराख्नु भएको छ, कहिलेदेखि पो भन्नुभएको त, भन्नु भएर भन्नु भएर थाक्नु भएर पनि भन्न छोडिसक्नु भएको थियो क्या। अब चाहिँ त्यस्तो पर्दैन, भोलि के हुन्छ कस्तो हुन्छ जे भए पनि इन्ट्रेस्टिङै हुन्छ। सधैँ जसरी नै सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला, बाई।